होइन बाबु, त काँधमा चाहिँ यो बडे मानको चाहिँ नि जम्बु बोकेर कता हो? हँ, टाढै त पानीको जम्बु कोकको बोतलै बोकेर हिँडेको छस्, कता हिँड्या त? रनिङ गर्न हिँड्या? ए, रनिङ गर्नलाई यत्रो भाँडो बोकेर दौडेर हिँड्न सक्छस् त?
त्यस्तो तँलाई 100 रुपियाँ।
ए, तिम्रो साथीहरू कति रहेछ त्यहाँ?
यो हाम्रो सन्तान त होइन।
साथी तिम्रो साथी कति रहेछ यार त्यहाँ?
मेरो साथी त घरमा साथी भेट्छ नि, पाएको छैन है।
हो र?
मेरो भेट्छ नि। कैलाश बोर्डिङमा। मिठाई जानकारी सक्ने मान्छे चाहिँ फिल भयो।
ल, यिनीहरू आयो, यिनीहरू जान्छ कि नै? ऊ उहाँहरू। ए, टोक्छ त, डर लाग्दैन कुकुरसँग? टोक्यो नि, टोक्यो नि।
मोटी भए यो हाम्रो घरमै जन्मेको।
यो हो जेसी, यो तेरो घर हो?
तिम्रो घरमा
के रहेछ, के रहेछ, के रहेछ? हिँड नि, गो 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 साह्रै।
तिमीहरूले बारी यता भनेको। यो हामीलाई कसरी राख्नु?
कहाँ हो कुपन दिलाउने?
लाइट प्रब्लम ठ्याक्कै। अनि के फर्स्ट भइन्छ? थाहा छैन? ल best of luck, best of luck. अहिले सरकार के छ? एकदम अघि छ। खोइ पूजा राई लियो। ल ल best of luck, best of luck. ल अरू को को छ खोइ? यो नि मेरो त नाम लेखाएर छ यार।
हाम्रो लेखेको
ओ ढाडमा पहाड टाल्ने कि अगाडि टाल्ने? रेमनको त पहाड टाल्ने कि अगाडि टाल्ने रेमन? ल ल
यहाँ टाल्ने हो।
अँ उल्टो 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 भयो मरा। ल खै ल 429। कति भयो यो? 435। ओ ल त कति हो? 300 समथिङ कति।
नाम छ छैन?
नामै छैन।
अब यसमा लास्टमा हालिदिनु यसो। ओ बरु लम्बुको नाम आइसक्यो ऊ।
77,
ओहो खै लाल्ला खै त? खै लाल्ला खै? हेलो तेक्वान्दो भन्ने मोरा यत्रो सानो स्वर यो पुरै थर्का न। मोरा तेक्वान्दो मोरा आउँथ्यो। ल लालले पुरा टी सर्ट हालेर कडा बनाएछ नि। ओ हो खेलाडीहरूलाई ल छ।
खै मजाले दौडिन्छ नि।
नामै आएर त्यो
गुरु पनि दौडिने।
कुमार गुप्त फर्स्ट हुन्छ।
जहिले फर्स्ट हो यो लास्ट हो। अगाडिबाट त म फर्स्ट हो, त्यही भएर चाहिँ लास्ट।
त्यो खेलाडीहरू फोटो खेलाडी।
स्माइली आइदियो त।
सरहरू नमस्ते। यस्तो गर्न हौ, गुरुले यसो त गर्नुहुँदैन पुरा घुमाइ घुमाइ, तर गुरुले टाउको चाहिँ देखाउनु। सबै गर, तर अरू ठाउँमा जुम नगर, बुझिस्? नचाहिने ठाउँमा जुम नगर। ओए श्रेष्ठ नहल्ली भनेको क्या, नहल्ला क्या क्यामेरा। पूजा हाई प्लिज दुईजना। एक राउन्ड हानेर आइदिनु पर्छ।
सारा रुन थालिसक्यो यहाँ। सारा तामाङ, सारा तामाङ, सारा तामाङले नपाएर यहाँ बर्बाद भइसक्यो यहाँ। कुद्छ अरे यो नि। 84 साराको लकी ड्र नम्बर। ओके, यहाँ भन्ने यहाँ पनि ल।
चारवटा क्याटेगोरीमा हामी 3जना विनर्सहरूलाई क्यास प्राइज रहेको छ। त्यसै गरी एक्साइटिङ गिफ्ट्सहरू छ हामीसँग। म्युजिकल पर्फर्मेन्स रेसबाट फर्किसकेपछि लकी गिफ्ट ह्याम्परहरू रहेको छ र कम्प्लिट गरेर सबै रेस कम्प्लिट गरेर आउनेलाई फिनिसर सर्टिफिकेट पनि छ है योपालि। सो तपाईँले जित्नु भए पनि नजित्नु भए पनि सर्टिफाइड रनर हुनको लागि चाहिँ सबैजना दौड कम्प्लिट गरेर यहाँ फेरि उपस्थित भइदिनु होला। हुन्छ ल, त्यसो भएर रिमाइन्डर छ, सबैले आफ्नो लकी ड्रको कुपन सेफ राख्नु भएछ। बढाउँदै म होप फाउन्डेसन नेपालका उपाध्यक्ष तथा लोटस चिल्ड्रेन होमका संस्थापक इमन लामाज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथ्यता जनाइदिनु हुन हाम्रो कार्यक्रमको प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष भुवन लामाज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। ताली बजाइराखौँ एकछिन। धन्यवाद, धन्यवाद। त्यसै गरी हाम्रो कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अन्तर्राष्ट्रिय भेटरन मेडलिस्ट, वरिष्ठ गीतकार र उहाँ रचनाकार पनि हुनुहुन्छ बुद्धवीर लामाज्यूलाई पनि म स्टेजमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमको विशेष अतिथि प्रदेश क का सभापति श्रीराम चालिसेज्यूलाई पनि म स्टेजमा निम्ताई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै क्रममा श्री बौद्धनाथ क्षेत्र विकासका अध्यक्ष राजकुमार लामाज्यूलाई पनि म स्टेजमा आई आसन ग्रहण गरी हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री बौद्ध तामाङ कल्याण गुठीका अध्यक्ष जयमङ्गल लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी
बेस्ट अफ लक। ल सारा, बेस्ट अफ लक सारालाई। किचिन्छ भोलि दाँतमा अलिक किच्छ।
गुरु यहाँ कसरी खेलाउने?
हो दौडिने यसरी।
अब हामी पनि दौडिने।
सँगसँगै दौडिने।
लागि यो चाहिँ हामीले एउटा सिम्बोलिक कार्य गर्दैछौँ। यो शान्ति, स्वतन्त्रता र आशाको सन्देश बोकेको परेवा पिजन उडाएर चाहिँ हामीले कार्यक्रमको गर्दैछौँ। त्यसै गरी कार्यक्रम
वेट वेट, बिस्तारै बिस्तारै कुद।
स्वागतम। अनि उपस्थित साथीभाइहरू र एथलेट सबैलाई पनि म लगायत होप फाउन्डेसनको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने आजको कार्यक्रममा विशेष पात्र भनेको यहाँहरू हुनुहुन्छ। किनभने यहाँहरू नभएको भए आजको खेल अगाडि बढ्थेन, सुरुवात हुन्थेन र यहाँ डेस्कमा भएका अग्रजज्यू नभइकन तपाईँहरूले खेलेको खेललाई कदर गर्न पाउने थिएन। यो भनाइ भन्दै म लास्ट इयर यहाँहरूले देखाउनु भएको एफोर्ट र यहाँहरूले दिनुभएको, यहाँहरूले गर्नुभएको सहयोगले गर्दाखेरि दोस्रो होप यात्रा फेरि गर्नलाई मलाई भित्रैबाट एउटा ऊर्जा मिलेको छ। यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यसको उद्देश्य भनेको आजको दिनमा युवा युवती लगायत ग्लोबली विश्वमा 300 मिलियनभन्दा बढी लागु पदार्थ प्रयोगकर्ताहरू छन्। त्यसमध्येमा म पनि पूर्व लागु पदार्थ प्रयोगकर्ता, आजभन्दा 15 वर्ष अगाडि म पनि लागु पदार्थको शिकार भएको थिएँ र आफूलाई निकाल्नको लागि सङ्घर्ष अहिले पनि जारी छ। मैले होप फाउन्डेसन संस्थामा बसेर मैले बुझेको मेरो विवेकले भ्याएसम्म मैले आफ्नो सर्भिस दिएर आफूले जानेको कुराहरू चाहिँ न्यु कमरहरूलाई सिकाउने एउटा प्रयास गरिरहेको छु। विश्वमा 101 करोड 80 लाख युवा युवतीको मृत्यु हुन्छ, जसको कारण हो लागु पदार्थ। त्यसलाई तपाईँ हामी सबै मिलेर अलिकति मात्रै मिनिमाइज गर्न सक्यौँ भने त्यो हाम्रो ठुलो उपलब्धि हुनेछ भन्नेमा पनि म विश्वास राख्दछु। आजको उद्देश्य भनेको हामीले खेल जीवनमा आफूलाई ढाल्न सक्यौँ भने म भन्यो भने हामीले आफूलाई डिसिप्लिनमा राख्न सक्यौँ भने नेगेटिभ कुराहरूमा एक्टिभिटिजहरूमा इन्गेज हुने कुराहरू धेरै कम हुँदै जान्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। म 30-35 वर्ष अगाडिदेखि खेलमा आबद्ध छु र स्टिल पनि आबद्ध छु। म प्रोफेसनली स्पोर्टमै आबद्ध छु। अहिले पनि मेरो बिहानको यही प्रकरणमा बिहानको सुरुवात हुन्छ, जहाँबाट चाहिँ स्पोर्ट सुरु हुन्छ। स्पोर्ट नभइदिएको भए रिकभरीमा टिक्न पनि गाह्रो थियो, रिकभरीमा आउन पनि गाह्रो थियो। स्पोर्टले गर्दाखेरि एउटा डिसिप्लिन मेन्टेन गर्नको लागि एउटा मेन्टालिटी बनाइदिएको थियो, अनि त्यसमाथि मैले मेरो विलिङलाई चाहिँ एक्टिभ गरेँ। भनेको मतलब म आफू पनि चाहन्थेँ यो दलदलबाट निस्किनलाई। यहाँहरूले पनि भोलिको दिनमा यहाँहरूले पनि सिकेको कुरा, यहाँहरूले बुझ्नुभएको कुरा कम्युनिटी र समाजमा चाहिँ यहाँहरूले पनि आफ्नो भूमिका निभाउन हुनेछ भन्ने पूर्ण विश्वास राख्दै आजको यो दौड यात्रा चाहिँ हामीले किन राखेको भने यात्रा हामीले सुरुवात नगरिकन गन्तव्यसम्म पुग्दैन भन्ने खालको एउटा थिम पनि थियो। यात्रा सुरु गरेको थियौँ, गन्तव्य कहाँ हो भन्ने कुरा थाहा छैन, यात्रा चाहिँ निरन्तर हुनुपर्छ भन्ने विश्वास पनि राख्दछु। यहाँहरू सबै आएर आजको कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा यहाँहरूलाई म लगायत सम्पूर्ण हाम्रो टिमको तर्फबाट धन्यवाद। अनि यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका मेरा अग्रज दाजुहरूलाई, लिडरलाई, यहाँका युवा नेताहरू दाईलाई सबैलाई चाहिँ म धन्यवाद दिँदै आजको कार्यक्रमलाई म यही मेरो भनाइ टुङ्ग्याउँदै यहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। धन्यवाद।
होप फाउन्डेसनद्वारा आयोजित 7 किलोमिटर दौड कार्यक्रमका सभापति एवं यसै संस्थाका अध्यक्ष मेरो मित्र, मेरो भाइ, समाजसेवी, बहुप्रतिभाशाली व्यक्तित्व मेरो प्यारो भाइ राजीव थापाज्यू र यसै गरी अर्को बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ बुद्धवीर लामाज्यू र मञ्चमा विराजमान हुनुहुने सम्पूर्ण अतिथिगणज्यूहरू र यहाँ उपस्थित विशेष गरेर यस दौडमा सहभागी एवं भाग लिनुहुने सम्पूर्ण खेलाडी साथीहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा काठमाडौँ महानगरपालिका र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार, जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आज होप फाउन्डेसनद्वारा यो दोस्रो चरणको 7 किलोमिटर दौडको सन्दर्भमा केही कुराहरू राख्दै गर्दा अत्यन्त यस होप फाउन्डेसनले खेलकुद जगत, सांस्कृतिक जगत, धार्मिक जगत, युवा तथा वृद्ध बालक सबैको मनोभावना बुझ्दै होप फाउन्डेसन काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा मात्र सीमित नभएर होप फाउन्डेसनले एउटा सकारात्मक र रचनात्मक कामहरू गर्दै देशभरि नै होप फाउन्डेसनको नाम यति राम्रो ढङ्गबाट, सकारात्मक ढङ्गबाट रोशन भइरहेको छ र यसरी नै आगामी दिनमा पनि यस होप फाउन्डेसनले विभिन्न विधामा खेलकुदहरूदेखि लिएर अरू अन्य के के कुराहरू छन् त अहिलेको पब्लिकलाई आवश्यकता अनुसार, अहिलेको समाजको चाहिँ आवश्यकता अनुसार र विभिन्न खालका युवा साथीहरूको विचार र मर्म अनुसार चाहिँ होप फाउन्डेसनले काम गर्दै आइरहेको छ। र काम गर्ने सन्दर्भमा आज होप फाउन्डेसनले यो दोस्रो पटकको 7 किलोमिटर दौड प्रतियोगिता गर्दै गर्दा नितान्त उद्देश्य हाम्रो के छ भन्दाखेरि होप फाउन्डेसनको दौड प्रतियोगिताबाट यो मुलुकमा ड्रग्सको चाहिँ एउटा अन्त्य होस्, ड्रग्सको एउटा अन्त्य गर्नको निमित्त दौडबाट पनि हामी आज सुरु गरौँ भनेर दौडबाट चाहिँ एन्टी चाहिँ ड्रग्सको यो एउटा अभियान हो यो। र यो एन्टी ड्रग्सको यो अभियान गर्दै गर्दा हामीलाई लाग्छ अहिले नेपालमा लाखौँ हजारौँको सङ्ख्यामा ड्रग्समा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अझ भर्खर भर्खरका युवा साथीहरू चाहिँ तपाईँको एउटा दलदलमा फसेको अवस्था छ र यो दलदलबाट मुक्त गराउनुको निमित्त आज होप फाउन्डेसनले जसरी यो दौड प्रतियोगिता उहाँले आयोजना गर्नुभएको छ, यसै गरी नै आगामी दिनमा पनि यस्तै खालका स्वस्थ रहने मान्छेको चाहिँ एउटा कुलतबाट एउटा नयाँ जीवन एउटा चाहिँ प्राप्त गर्ने खालका चाहिँ कार्यक्रमहरू गर्दै जानु र सम्पूर्ण आज यो दौड प्रतियोगितामा सहभागी हुनुहुने चाहिँ धावकज्यूहरूलाई पनि बेस विशेष यहाँहरूको सफलता होस्। यत्रो 575 जनाले चाहिँ सहभागी हुनुभएको छ। 575 जना अहिलेको लागि हामी फर्स्ट सबैजना छौँ, तर दौडिसके पछाडि फर्स्ट एउटै व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई 575 जनाले चाहिँ स्वीकार्नुपर्छ भन्दै म सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी ढिला नगरी विशिष्ट अतिथिज्यूको केही सानो मन्तव्य सुन्नेछौँ। त्यसैले हाम्रो बुद्धवीर लामाज्यू इन्टरनेसनल भेटरन मेडलिस्ट हुनुहुन्छ, गीतकार र रचनाकार पनि हुनुहुन्छ। उहाँबाट चाहिँ हामी केही मिठो वचन सुनेर अब विशेष अतिथिको रिमार्क सुनेर चाहिँ आज अगाडि बढ्दैछौँ र उहाँलाई चाहिँ तालीको साथ स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
खेलाडीहरू र अफिसियल्स सबैलाई समष्टिगत रूपमा प्रणाम गर्न चाहन्छु। होप फाउन्डेसनले सबैभन्दा पहिलो कुरो त यो दौड राखेर दौडको माध्यमबाट एउटा अभियान सुरु गरेको छ, त्यो अत्यन्त सराहनीय छ। यो अभियानले लागु पदार्थ दुर्व्यसनबाट मुक्त हुने मात्र होइन, लागु पदार्थतर्फ कोही पनि त्यतातिर लाग्नबाट नै प्रिभेन्सन गर्ने कुरोको सुरुवात हुन्छ जस्तो लाग्छ। यसको लागि सबैभन्दा पहिलो कुरो के भने मान्छे क्युरियोसिटीको आधारले ड्रगिस्ट बन्छ, नराम्रो काममा फस्छ। एउटा बेलायतमा डाक्टर जसले संसारका हरेक ड्रगिस्टहरूलाई रिह्याब गराएर उसले मुक्त गराएका थिए, तर उसलाई क्युरियोसिटी एक दिन के आयो भने सबैलाई जाति गराउने कुरो मैले यसलाई टेस्ट गर्दा कस्तो हुँदो रहेछ भनेर उसले टेस्ट गरे। टेस्टपछि एकैछिनमा तलतल लाग्यो, एकैछिन तलतल लाग्दा लाग्दा संसारको सबैभन्दा वर्स्ट एकदम निकृष्ट ड्रगिस्ट बने। अनि उसलाई रिह्याबमा गएर फेरि अर्को डक्टरले रिह्याब गराउनु पर्यो। त्यस कारणले गर्दा सबभन्दा पहिलो प्रिभेन्सन भनेको नै क्युरियोसिटीको आधारमा कसैले पनि त्यो कस्तो हुँदो रहेछ भनेर टेस्ट नगर्नु नै सबभन्दा पहिलो प्रिभेन्सन हो। यही कुरोको सुरुवात नै हाम्रो प्रिभेन्सनले कोही पनि ऊ हुन पाउँदैन, ड्रगिस्ट हुन पाउँदैन, दुर्व्यसनी हुन पाउँदैन। दुर्व्यसनीको कारणले घरमा राखेको त्यो दुर्व्यसन पदार्थ उसको बहिनीले प्रयोग गर्दा बहिनीको तत्काल क्लोज बढी भएर मृत्यु भएको कुराहरू पनि हामी पढेका छौँ। त्यसैले गर्दा क्युरियोसिटीको आधारमा नजानिकन कुनै पनि कुरोको प्रयोग नगर्नु नै सबैभन्दा उत्तम कुरो हो। र यो दौड जुन छ, दौडको सिद्धान्त अघि भनिहाल्नु सक्नु भएको छ। हिँडेपछि छेउ लाग्छ, बसे ल्याउ लाग्छ भने जस्तो हामी हिँडिसकेपछि नै पुग्छ। जो दौड्छ त्यसले जित्छ, जो नाच्छ त्यो पनि बाँच्छ, र जो अगाडि बढ्छ त्यही गन्तव्यमा पुग्छ। र यो चाहिँ दौड यस्तो सिद्धान्त हो, सबैभन्दा खेलकुद मध्येको मदर अफ the हुन्छ। त्यति बेलाको गीत धेरैचोटि आँखा जुध्यो तर तिमी हाँसेनौ, दुई दिनको जिन्दगीमा के के हुने हो, हाँसिराखन माया बोलिराखन। यो पहिलो गीत। त्यसपछि अर्को दुई तिनवटा त भनिहाल्छ है, टुप्पो टुप्पो गीत मध्येको हिट, हजारौँ गीत मध्ये दुई तिनवटा मात्रै। चलेछ बतास सुस्तरी मनै सरर, सुन्नुभएको छ? हो। अर्को फेरि है बच्चाहरू नाचेकै गीतहरू पर्ला। लाली गुराँस जम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। अब धेरै टाढो नजाउँ, ढिलो हुन्छ।
अब दुईटा मात्रै है, जो धेरैवटा मात्रै कुन कुन भन्नु जस्तो लाग्दो रहेछ कि। चोली राम्रो पालपाली ढाकाको, धेरै राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर। अब यो आधुनिक गीतहरू राष्ट्रिय गीत धेरै छन्, त्यसमध्ये फिल्मको मात्रै एउटा चलचित्रहरू धेरै बिसौँ चलचित्रहरू मैले लेखेको छु, त्यसमध्ये एउटा मात्रै त्यसैलाई बिट मार्दै यहाँसँग बिदा लिन चाहन्छु। त्यो गीत हजुरहरूले सुन्नुभएको होला, अहिले पनि सबै सुन्नुभएको थियो। खुट्टा टाँग्नेदेखि बादलको घुम्टेदेखि लिएर हजार।
गीतहरूमा नाचौँला गाउँला रमाइलो गरौँला। अबको क्रममा चाहिँ हामीसँग टेक्निकल ब्रिफिङ र दौडको उद्घाटन रहेको छ। यसको लागि चाहिँ सम्पूर्णलाई गेटमा गएर लाइन अप हुन चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
अब हिँड अब।
हामी दौड सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा छोटो टेक्निकल ब्रिफिङ हुनेछ हाम्रो।
अध्यक्ष भुवन लामाज्यूले रिबन काटेर गर्नुहुन्छ भने हाम्रो विशिष्ट अतिथि बुद्धवीर लामाज्यूले हुइसल बजाएर दौड सुरु गर्नुहुन्छ है।
आइज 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 आइज, कुद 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 कुद। लड्लिस् लड्ला फेरि अहिले च्यापु च्यापु भाँचिन्छ नि, च्यापु भाँचिन्छ के गरे, च्यापु भाँचिन्छ भन्दैछु भन्दैछु भन्दैछु। खोइ स्टामिना, खोइ स्टामिना, खोइ मेट्यो भोक, भोक मेट्यो। दौडिस् राम्रो।
धेरै त भएको छैन।
मर्लाई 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 मर्लाई।
गुरु दुईजना भाग्यो, गुरु दुईजना घाइते होइन, एउटा म।
को को अर्को को
वान त जम्मा एकचोटि मात्र आयो गुरु, एक त जम्मा एकचोटि मात्र आयो।
है? ल
मैले अस्ति स्टार्टिङमा एउटा सेकेन्ड भएको, एउटा
यो अगाडि जितेको थियो, यो अगाडि भएको थियो त। ए ल यसपालि केही भएनस्।
होइन के पहिलाको स्टार्टिङ गरेको छ त। हो, त्यतिखेर चाहिँ सेकेन्ड लिएको।
सहाराको फेभरेट फुड सहारै हो। अब यसको घरमा गएर खा, के अरे जेसी घरमा।